मेरो एउटा साथी छ। Title sponsor,
Berger Paints.
Refreshment partner,
Mountain Dew, डरको अगाडि जित छ।
Supported by Stella Pro Makeup, LIC Life Insurance Corporation,
I always trust Joy Papaya sunscreen.
Royal Blue, perfectly smooth, Ultima Lifestyle.
हाम्रो मित्रतालाई के नाम दिउँ, हाम्रो मित्रतालाई के नाम दिउँ? घामभन्दा उज्यालो, चन्द्रमाभन्दा शीतल, महभन्दा मिठो अनि नदीभन्दा गहिरो। नमस्कार, तपाईँलाई बर्जर पेन्ट्स मेरो एउटा साथी छमा धेरै स्वागत छ। मेरो नाम हो आभा शर्मा। आज पनि मैले एकदमै राम्रो गेस्टहरू लिएर आएको छु। आजको गेस्टहरूसँग मेरो अहिलेकै सबैभन्दा फर्स्ट कुराकानी हुन्छ। म एकदमै एक्साइटेड छु उहाँहरूसँग कुराकानी गर्नको लागि। र म सुरुमा चाहिँ एकजना गेस्ट जसले चाहिँ साथी लिएर आउनु भएको छ, उहाँ गेस्टको बारेमा कुराकानी गर्न चाहन्छु। उहाँ हास्य कलाकार, एकदमै धेरै श्रोता, एकदमै धेरै दर्शकहरूले मन पराउनु भएको हास्य कलाकार। उहाँ लेखक पनि हुनुहुन्छ, कार्यक्रम प्रस्तोता पनि हुनुहुन्छ र अर्को कुरा उहाँ चाहिँ पछिल्लो समय एकदमै राम्रो अभिनेता पनि हुनुहुन्छ। नेपालका चर्चित अनि त्यसपछि एकदमै बोल्ड ब्युटिफुल हिरोइनहरूसँग रोमान्स पनि गर्नुभएको छ। नेपालमा कम त्यस्ता हास्य कलाकार होलान् जसले चाहिँ एज अ हिरोको रूपमा चाहिँ हामीले उहाँहरूलाई पर्दामा देख्न सक्छौँ। उहाँ हुनुहुन्छ जितु नेपाल र उहाँले एकदमै मिल्ने साथी लिएर आउनु भएको छ। उहाँ हुनुहुन्छ नेपाली लोकदोहोरी क्षेत्रका एक व्यक्तित्व जो धेरैजनाको फेभरेट हुनुहुन्छ। उहाँ हुनुहुन्छ बद्री पङ्गेनी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरहरूलाई।
नमस्ते।
ओके, हजुरहरू दुवैजनासँग चाहिँ मेरो फर्स्ट इन्टरभ्यू किन यस्तो गाह्रो पर्यो होला?
हजुर,
तपाईँले सम्झिनु भएको थिएन, कहाँ सम्झियो होइन?
सुरुमा त एकदम धेरै स्वागत गर्न चाहन्छु है हजुरहरूलाई मेरो एउटा साथी छमा।
Thank you very much, धन्यवाद।
मैले त धेरै सम्झेँ, हजुरहरू चाहिँ मिडियामा अलिक कम आउनुहुन्छ कि
त्यो हामीलाई यति त आएन त सम्झेर पनि होइन, सम्झेपछि गीत गाउनु पर्ने होइन, एउटा हुन्छ नि त
होइन होइन,
धेरैले
चलन है।
यो कार्यक्रममा चाहिँ तपाईँले सम्झिने बित्तिकै हामी उपस्थित भएका छौँ।
सम्झिनुहुन्छ होला।
तपाईँको जुन पोडकास्टमा चाहिँ तपाईँले त्यही भन्न खोज्नुभयो होला होइन, त्यसको छुट्टै कहानी छ।
आवाजी तपाईँको पोडकास्ट चाहिँ नराइट भन्दा चाहिँ फेसबुकहरूमा हेर्दाखेरि आउँथ्यो, म फुर्सद हुँदाखेरि हेर्थेँ, धेरै व्यक्तिहरूको हेरेको छु।
हजुर हजुर
तपाईँ चाहिँ हामी त्यहाँ गौशाला होटेलमा मेरो चाहिँ त्यो सिनेमाकै काम थियो, मेरो डाइरेक्टरहरू त्यहीँ बस्नु भएको थियो, त्यहीँ ठ्याक्क निक्लेपछि कहाँ देखेँ कहाँ देखेँ भयो, अनि तपाईँले त्यहीँ मलाई मेरो पोडकास्टमा आउनुपर्छ है भनेर भन्नुभएको थियो, त्यही नै भेट
हजुर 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 हजुर
त्यो आजकलको पोडकास्ट फेरि हजुरको जो पोडकास्ट चलाउने हो त्यो एउटा प्रेजेन्टर जस्तो हुनुपर्छ नि होइन।
हजुर हजुर।
केही केहीहरू चाहिँ नारद जस्तो देखेर पनि नआएको क्या,
है।
तपाईँले मलाई कस्तो पाउनुभयो? नारद जस्तो पाउनुभयो क्या?
हो, हामी पोडकास्टमा त कहाँ गएको छौँ र?
यस्तो यस्तो हेर्दाखेरि त्यस्तै पनि देखिन्छ कि यताको उता उताको उता, अब नकोट्याउनु कुरा पनि कोट्याएर उब्जाएर त्यसलाई चाहिँ होइन, अब त्यो निको भइसक्यो घाउलाई पनि फेरि कोट्याएर त्यसमा नुन छर्किने काम, चुक छर्किने लगाउने काम पोडकास्टहरूमा देखिन्छ कुनै कुनैमा।
अच्छा, हो, त्यस्तो गरिन्छ। तर तपाईँहरू यस्तो कलाकार हो, मैले चिने अनुसार चाहिँ कुनै कन्ट्रोभर्सिजमा नपर्ने, आफ्नो काम गर्ने, सबैजनाले एकदमै रेस्पेक्ट गर्ने व्यक्ति। र तपाईँहरूको कमजोरी त धेरै मान्छेलाई थाहा पनि छैन, यति पर्सनल राख्नुहुन्छ जस्तो लाग्छ मलाई। कि के हो? म सही छु कि छुइनँ?
सही होइन, तपाईँ सही होइन, इन्सपेक्टरै हुनुहुन्छ।
उहाँको विषयमा त सही भन्नुभयो तपाईँले।
हजुरको विषयमा केही नेगेटिभिटी
हजुरको विषयमा झन् सही।
उहाँ मैले कहिले पनि उहाँ त्यस्तो विवादमा आएको र उहाँले कसैलाई बिजाउनु हुँदैन, उहाँ एकदम मृदुभाषी हुनुहुन्छ, सरल व्यवहार अनि प्रष्ट पनि हुनुहुन्छ फेरि होइन।
हो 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 हो
त्यो हिसाबमा चाहिँ उहाँ अहिलेसम्म त्यस्तो किसिमको विवादमा मैले अहिलेसम्म देखेको छैन। त्यस कारण उहाँले भनेको तपाईँले जुन कुरा भन्नुभयो त्यो उहाँलाई लागु हुन्छ।
आँखा
म चाहिँ अलि अलि हरामी हो कि।
तपाईँ यो प्रकारको हरामी, तपाईँ पोजिटिभ हरामी, तपाईँ यस्तो क्लियर हुनुहुन्छ नि मान्छे, आफ्नो जीवन जिउनु भएको बद्री पङ्गेनी। मलाई जस्तो मेरो एउटा साथीसँग कुरा गर्दाखेरि को को भन्नुभयो होइन, अब मलाई सिनेमा चलिरहेको बेलामा त जहाँ भने जतिखेर पनि जानुपर्ने होइन। अनि त्यसपछि मैले ठ्याक्कै फर्स्ट नाम नै मैले बद्रीजी, अरू अरू सेक्टरको हुने हुँदा चाहिँ मेरै कमेडी फिल्डको अथवा एज अ कलाकार हो भने चाहिँ ठिकै छ, कोही अरू सोचौँला, तर अरू सेक्टरको पनि हुन्छ भने चाहिँ गायक भन्ने भने चाहिँ मैले बद्रीजीलाई सम्झेँ।
हो हजुर
बद्रीजीसँग फेरि गजब के छ भने नि, आज यो मेरो एउटा साथीसँग आइरहँदा हामी धेरै कम भेट्छौँ फेरि कार्यक्रम गर्दा धेरै नजिक पनि भयौँ, धेरै कार्यक्रममा लामो समय पनि हिँड्यौँ, एउटै चुलामा सँगै खाना पकाएर एउटै थालमा पनि खायौँ, एउटै ओछ्यानमा पनि सुत्यौँ।
हो। ए
तर भेट कम हुन्छ। तर भेट कम हुँदाखेरि पनि एउटा मनमा रहेको साथी, मलाई विश्वास छ उहाँको मनमा नि म छु र मेरो त झन् एकदमै म त उहाँबाट यति प्रभावित छु नि, सधैँ हँसमुख, सधैँ खुसी, डाङ ड्याङ लेख्न मन लागेको कुरो लेखाएको छ, आफ्नो जीवन जिएको छ, आफ्नो गीत सङ्गीतमा लागेको छ।
मनको साथी
हिजो पनि बद्री पङ्गेनी, आज पनि बद्री पङ्गेनी, जताततै आफ्नो कला छ। र सबैभन्दा बढी कुरो त अब बिचमा कुरा गर्दै जाउँला, खेल प्रेमी, खेल भनेपछि बद्री पङ्गेनीज्यूलाई सक्यो, कुनै खेल बाँकी नराखेन।
हो। उहाँले मर्निङमा खेल्नुहुन्छ अरे होइन गेम?
हजुर, म खेल्छु।
हजुर।
होइन, यस्तो छ, अब उहाँले अब अलि अब यति धेरै शब्द, यति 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 चाहिँ गहकिला
होइन
यति धेरै तारिफ गरेपछि एक कप
शब्दहरू,
जुन होइन, आज एकछिन कुराको पनि त छु नि,
कफी चाहिँ
जुन शब्दहरू
एकछिन कुराको पनि त छु नि।
त्यति त्यति गहकिलो शब्दहरूको हकदार चाहिँ म होइन जस्तो लाग्छ। तथापि हामी चाहिँ एकअर्कामा एकदमै चाहिँ राम्रो साथी हौँ। उहाँ मलाई एकदम राम्रो लाग्छ।
हजुर।
हामी अब 20औँ वर्ष भयो हामी चिनजान भएको होइन। अब खास गरी के हुन्छ त भन्दाखेरि नेता चिन्नको लागि चाहिँ चुनाव जित्नुपर्छ, कलाकार चिन्नको लागि चाहिँ सँगै विदेश प्रोग्राम जानुपर्छ है।
वाह, What a
कस्तो राम्रो।
अनि मैले उहाँलाई विदेशमा सँगै प्रोग्राम गर्दाखेरि अझै रियल जितु के हो त होइन, उहाँको स्वभाव के हो, उहाँको संस्कार के हो, सबै कुराहरू मैले उहाँसँग जति पनि, जस्तै हामी इन्डियाका ठाउँ प्रोग्रामहरू, अमेरिकाका प्रोग्रामहरूमा हामी धेरै समय सँगै बितायौँ।
line.
त्यति बेला मैले उहाँलाई चिनेँ र त्यो चिनेपछि उहाँ मन पर्थ्यो, अझै मन पर्नुको कारण चाहिँ त्यो हो। र आज पनि अहिले मेरो दुईवटा प्रोग्राम मैले समय दिइराखेको छु होइन। म आज यदि तपाईँले मात्रै भनेको भए मैले अरू कुनै दिन भन्थेँ होला, जितु नेपाल भनेपछि मलाई पनि लोभ लाग्यो
स्टेज सोहरूमा? हजुर। वाह,
Thank you, thank you sir, एकदम एकदमै thank you.
अनि ओके भनेर म आएको हो।
यस्तो फ्रेन्डसिप छ तपाईँहरूको, टी सर्ट र तपाईँको क्याप पनि मिलिरहेछ क्या त्यहाँ।
कस्तो राम्रो मिलेको छ है, कस्तो राम्रो क्यामेरा, सधैँ फेरि सधैँ टिपटप मान्छे।
यो चाहिँ सँगै नै भन्नुपर्छ।
मलाई लाग्छ बद्री पनि चाहिँ अबको 50-60 वर्षसम्म पनि यस्तै भइरहनु होला जस्तो लाग्छ।
अब तपाईँहरूले भन्नुभयो तपाईँहरूको मित्रता 20औँ वर्ष पुरानो, एज चाहिँ कति भयो होला भन्ने क्वेसन आउँछ क्या यहाँ।
हो यस्तो हामी के 17-18 होइन, अस्ति 19 हुनुभयो किन हो?
ए हामी सुन,
भनेपछि मम्मीको पेटमै हुँदाखेरि एकअर्कालाई चिन्जान।
हामी यहाँ नागरिकता बनाउन आएको होइन, पासपोर्ट बनाउन आएको होइन।
अनि त्यही त, त्यही त।
किन एज भन्ने?
हामी के मतलब।
हजुर, अरूको बढ्छ हाम्रो घट्छ होइन।
त्यस्तो औषधि खानु भएको छ। एकदमै रमाइलो रहेछ तपाईँहरू एकअर्कालाई त एकअर्कालाई एकदमै चिनिराख्नु भएको छ। पारिवारिक माहौल चाहिँ कस्तो छ तपाईँहरूको एकअर्कासँग, एकअर्काको फ्यामिली?
एकचोटि अब यस्तो त्यस्तो धेरै छैन, एकचोटि उहाँको परिवारसहित एकचोटि चाहिँ मेरो घरमा भेट्ने मौका, मैले उहाँलाई आमन्त्रण गर्ने मौका, उहाँहरू आइदिनु भयो होइन, समय दिनुभयो, त्यो एउटा
आउने सौभाग्य पाएको छु। खानै पनि मजाले खाइयो।
हजुर हजुर
हो। त्यसबाहेक त हाम्रो त्यस्तो धेरै हुँदैन। अब कहिलेकाहीँ फुटबल सुटबलहरू भयो भने उहाँलाई हामी कलाकारको फुटबलहरू म उहाँलाई सम्झिन्छु, तर उहाँले मलाई धोका दिनुभएको छ।
हजुर। ए हजुर,
मलाई फुटबलमा कहिल्यै धोका नदिने फेरि, कहिल्यै धोका नदिने फेरि अब हाम्रो केदारजी नै हो, केदार घिमिरेजी।
आजको टाइममा मात्रै धोका आयो। हजुर।
ल है केदारजी, फुटबल छ यति गते यति बजे भनेपछि टक्क टाइममा
अन्त अमेरिका हुनुहुन्छ है उहाँ?
केदारजी,
अनि उहाँ खटेर खेल्नुहुन्छ होइन, एकदमै खटेर खेल्नुहुन्छ।
हजुर
उहाँले चाहिँ धोका दिनुभएको छैन फुटबलमा, हजुर दिनुभयो होइन, त्यो त दिएको दिएको हुनुभयो।
मैले एकचोटि मात्रै धोका दिएको छु, एकचोटि दिएको छु। अनि अर्को पारिवारिक कुरा गर्दाखेरि चाहिँ हाम्रो एकजना बहिनी हुनुहुन्छ, हामी सँगै जुन अमेरिका गएर बस्यौँ, भानु फुयाल दाई, उहाँको छोरी अनि आउँदाखेरि चाहिँ वर्षा आउँछिन्, वर्षा यहाँ आउँछिन्, बिहानीलाई भेट्छिन्, अनि बिहानी र वर्षा मेरो छोरी समृद्धि चाहिँ यिनीहरू तिनजना एकदम दोस्ती छ।
हजुर हजुर हजुर। ए हजुर।
अनि मेरो घरमा चाहिँ अहिले बिहानी दिदीलाई एकदम गर्छन्, मेरो छोरीले पनि ओ बिहानी दिदीको यस्तो आएछ नि, यस्तो बोल्नु भएको छ नि, यस्तो भन्नु, अनि अलिक यिनीहरू नजिक पनि छन्, गफ गरेर हुन्छन् भनेर भन्दै थिएँ।
भनेपछि आफ्नो छोराछोरी चाहिँ साथीको छोराछोरीसँग चाहिँ कम्फर्टेबल।
छ। अनि अघि हजुरले उहाँलाई एउटा अभिनेता भन्नुभयो, हास्य कलाकार पनि भयो, डिरेक्टर पनि भन्नुभयो, लेखक पनि भन्नुभयो, तर प्रस्तोता पनि भन्नुभयो, तर त्योभन्दा अझै राम्रो चाहिँ उहाँ एकदमै राम्रो श्रीमान हो, असल श्रीमान हो।
हो हो हो। लेखक, कार्यक्रम प्रस्तुता। वाह।
श्रीमान गम्भीर।
उहाँको दुईजना यो हास्य कलाकारतर्फ चाहिँ जितु नेपाल र राजा राजेन्द्र पोखरेल, अनि गायकतर्फ चाहिँ अब हाम्रो यो रमेश राज भट्टराई।
हजुर।
उहाँहरूको कारणले गर्दाखेरि कहिलेकाहीँ मलाई घरमा अप्ठ्यारो पर्छ कि श्रीमतीलाई यति धेरै माया गर्ने, यति धेरै माया गर्ने, आमामामा
किन? हजुर, हजुरको श्रीमतीले कम्प्लेन गर्ने?
कम्प्लेनै गर्ने भने त्यस्तो अवस्थामा ल्याइदिने कि मैले पनि त कम गर्ने त होइन नि, तर
होइन
हजुर हजुर।
उहाँले चाहिँ अब खोइ के हो त्यो चाहिँ एकदमै त्यो यो
अलिक कम माया गर्नु भन्नु पर्यो।
होइन गर्नु कि, तर अरूलाई नदेखाउनु नि यार, हामीलाई समस्या पर्छ नि।
त्यस्तो के देखाएको छ र?
एउटा त पारिवारिक माहौल छ, तपाईँको वाइफ र उहाँको वाइफ कन्भर्सेसन भइरहेको छ होला फोनमा।
त्यस्तो त छैन, तर भेटे बेलामा एकदम राम्रो छ कल्पना भाउजू र मुना।
सामाजिक सञ्जालहरूमा देखिन्छ
भनेपछि हजुरले धेरै गिफ्ट दिने गर्नु भएको छ भाउजूलाई,
त्यस्तो छैन, जिन्दगी नै गिफ्ट छ नि, सबै कुरो गिफ्ट भइगयो नि, के त्यस्तो होइन र?
भनेपछि के त त्यस्तो अलिकति डिफ्रेन्ट देखाउनु हुँदो रहेछ?
होइन, म आफू आफ्नो कामप्रति वफादार भएको हो, म आफू सजग भएको हो होइन। त्यस कारणले अब मैले समय, मेरो अब अतिरिक्त समय जुन हुँदाखेरि घरमा दिएको हो।
हजुर,
अब किचन प्रेमी छु, मलाई जहाँसम्म लाग्छ बद्री सर
के चाहिँ बढी भएछ त
है।
पनि किचन प्रेमी
उहाँको
यस्तो छ,
हुनुहुन्छ,
माया?
उहाँ र मेरोमा फरक के छ भने, जस्तो म अब बिहान फुटबल खेल्न गएँ,
त्यही त हो नि।
हजुर हजुर,
म 9:30 बजीसम्म म ग्राउन्डमै हुन्छु। 9:30 बजीतिर मलाई कसैले कल गर्यो, बद्रीजी आज कोरियन खाना खाउँ अर्थात् चाइनिज खाना खाउँ अर्थात् थकाली खाना खाउँ जाउँ भनेपछि मैले साथीभाइलाई नो भन्न सक्दिनँ कि घरमा पाकेकै भए पनि ल गल्पो म यस्तो यस्तो भयो, ल म त जानुपर्ने भयो, ऊ पनि माने ओके।
हजुर,
तर उहाँ चाहिँ अह ज्यान जाला त्यो कुरामा त अह, त्यो त घरमा श्रीमतीले पकाएको त खाना त्यो श्रीमतीको मन दुखाएर उहाँले साथीभाइका लागि त गर्दै गर्नुहुन्न।
जानुहुन्न। वा, साँच्ची नै राम्रो श्रीमान हुनुभयो।
अब अब बोलाउनु नि, अब बोलाउनु।
एकअर्काले एकअर्काको यति धेरै तारिफ गर्नु भएको छ है, साँच्ची नै एकअर्काले एकअर्कालाई एकदम धेरै बुझ्नुहुन्छ।
एकदम
हजुरहरू फर्स्ट टाइम कहाँ भेट भएको थियो त्यो चाहिँ बुझ्न मन लाग्यो, किनभने तपाईँ एक्टर, कलाकार अनि एक्टिङ पेसाकै व्यक्तिहरूसँग धेरै भेटघाट हुन्थ्यो होला, अनि भन्नुभयो टुरहरूमा भेट भएको भनेर, त्यो पहिलो भेटघाट चाहिँ अलिकति सुनौँ।
कार्यक्रमकै सिलसिलामा होला है,
पहिलो भेट चाहिँ हामी, मलाई त्यो कहाँ गएर आयो मलाई थाहा भएन, तपाईँ र म एउटै बसमा कार्यक्रम गरेर कलङ्कीमा छुट्टिया छौँ,
शान्तिनगर, शान्तिपुर कि के हो
शान्तिपुर हो, गुल्मीको शान्तिपुरमा हामी चाहिँ बस चढेर गएको हो, बस चढेर आएको हो होइन।
गुल्मी कार्यक्रम गरेर बस चढेर आएर
हामी कलङ्कीबाट हामी छुट्या छौँ।
हजुर,
त्यति बेला चाहिँ हामी त्यति धेरै नजिक हामी भएनौँ, अरू पनि कलाकार थिए। अब त्यस्तो
जस्तै तपाईँको आँखाले चाहिँ हाम्रो जितु नेपाल मुन्द्रेजीलाई देख्दाखेरि चाहिँ कस्तो लागेको थियो, कस्तो पातलो मान्छे जस्तो लागेको थियो कि अलिकति रमाइलो मान्छे जस्तो लाग्यो? पहिला पहिला त धेरै पातलो भइन्छ नि होइन, पहिलाको एजमा 20 इयर्स अगाडि त एकदमै त्यो एजमा।
हो होइन होइन, हास्य कलाकारहरू प्राय रमाइलै हुनुहुन्छ, सबै नै रमाइलो हुनुहुन्छ।
हजुर हजुर, एउटा कुरा हुन्छ नि याद हुने कुरा,
र त्यसमा पनि अब उहाँ अलिक अरूभन्दा अलिक बढी व्यवहारिक हुनुहुन्छ।
मच्योरिटी,
जस्तो अब हामी 3 महिना जस्तो अमेरिका बस्यौँ, हामी एउटै बेडमा सुत्यौँ, पकायौँ खायौँ, तर कहिल्यै कति बेलै एक सेकेन्ड पनि हाम्रो छिसिक्क काहीँ कतै मनमुटाव केही पनि भएन होइन।
झगडा परेन।
उहाँसँग बस्दाखेरि कति बेलै पनि बोर भएन। उहाँले जति पनि कुराहरू गर्नुहुन्थ्यो, जति सुन्यो उति सुनौँ जस्तो होइन त्यो कुराहरू। बरु उहाँले आफ्नो अतीत मलाई बताउनु भयो, म एकपटक रोएँ पनि।
होइन
उहाँले जुन आफ्नो पास्ट बताउनु भयो, उहाँले यो क्षेत्रमा आउनुको लागि गरेका सङ्घर्षहरू अर्थात् सानोमा गरेका दुःखहरू सङ्घर्षहरू सेम सेमै जस्तै रहेछ।
ओ, एकदमै रमाइलो कन्भर्सेसन भइरहेको छ, हामी छोटो ब्रेक लिस, एकदम रमाइलो भइरहेको छ है।
रमाइलो भइरहेछ। यता मात्रै हुने हो कि युट्युबतिर नि हुने हो?
छोटो ब्रेक लिन्छौँ है त हामी।
हस् हस्,
तपाईँहरू हेर्दै हुनुहुन्छ बर्जर पेन्ट्स, मेरो एउटा साथी छ, एकैछिनको लागि छोटो ब्रेक। ब्रेकपछि तपाईँलाई फेरि पनि स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ बर्जर पेन्ट्स प्रेजेन्ट्स मेरो एउटा साथी छ र आज हामीसँग एकदमै राम्रो कलाकारहरू हुनुहुन्छ, जितु नेपाल हुनुहुन्छ, बद्री पङ्गेनी हुनुहुन्छ र उहाँहरूसँग एकदमै रमाइलो कुराकानी भइरहेछ। फेरि पनि स्वागत छ हजुरहरूलाई।
Thank you.
एकजना चाहिँ अब अघि भर्खरै भन्नुभयो हजुरले चाहिँ रुवाउनु पर्ने अवस्था थियो, हजुरले हँसाउनु पर्ने अवस्था थियो, त्यो एकैछिनमा रुवाउने एकैछिनमा हँसाउने एउटा चुनौती पनि थियो। अलिकति त्यो कुरा सेयर गर्नुहोस् अनि त्यसपछि हामी सेगमेन्टहरूमा जान्छौँ।
अलि त्यत्रो बेर गरेर सेयर फेरि गर्नु
हजुर, अब जस्तै हजुरलाई सोधेँ है त, जस्तै हजुरहरूले सहकार्यसँगै गर्नुभयो होइन, अनि उहाँको चाहिँ भावुक गीतहरू अनि तपाईँको चाहिँ हँसाउनु पर्ने कुराहरू, जस्तै सुरुवाती समयमा तपाईँहरूलाई याद छ त्यो स्टेजबाट हेर्दै गर्दाखेरि चाहिँ कुनै त्यस्तो अडियन्सहरूको चाहिँ एउटा अर्कै खालको एक्सनहरू केही देखेको अथवा कोही रुँदा रुँदै बेहोस भएको अथवा कोही हाँस्दा हाँस्दै हाँसो कन्ट्रोल गर्न नसकेको
त्यो त धेरै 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 छ,
कुरा गरेको धेरै भयो नि,
सुरुवाती दिनहरूमा
धेरै भयो नि त्यस्तो त।
साँच्चीकै भयो भनेर कत्रो काण्ड पऱ्यो बद्री सर
मेरो त हजुरको उसमा, मेरो त यो उसमा के भन्छ भिरकुट मण्डपमा एउटा
अलिअलि सेयर गरौँ न।
खोलामा
लफडा नै पऱ्यो। अब नरेश भट्टराई मेरो जेठान साहब हुनुहुन्छ होइन, उहाँले कार्यक्रम होस्ट गर्नुभएको थियो।
हजुर हजुर।
अब उहाँले पनि फेरि अब उस्तै गरी एनाउन्स गरिदिनु भयो। मैले खास एकजना बहिनीलाई एकल महिला बनाएर सेतो लगाएर स्टेजमा देखाउने अनि त्यो बहिनीलाई देखाएर लाउचेले सिन्दुर लाउ भन्ने गीत गाउने मैले गरेको थिएँ। अनि उहाँले टक्क मिलाएर बद्री पङ्गिनीको अस्ति भर्खरै चाहिँ युद्धमा परेर ज्वाइँ साहब ज्वाइँ बित्नुभयो, अहिले बहिनी सँगै सँगै आउनु भएको छ भनिदिनु भयो।
ज्वाइँ बित्नुभयो बहिनी भनेर सबै गरेर
अनि मैले टक्क त्यही अनुसार लाउचेली सिन्दुर लाउ भनेर गाएँ, सबै रोएँ।
मान्छेहरू भावुक भए होइन। भइसकेपछि अनि मान्छेले त अब त्यहाँ पैसा दिन थाले होइन। अनि पैसा दिएपछि अब त्यो पैसा के गर्ने? अनि मैले बिचमै प्लिज यो पैसा चाहिँ नदिनु होला, हाम्रो अभिनय हो, यो मेरो साँच्चीको बहिनी होइन भनेपछि मान्छेलाई रिस उठेछ हेर्नुहोस्।
के गर्ने त
अन्त मैलाई खेद्न थाल्यो।
ला
हो नि है, धेरै ठुलो काण्डै भयो त।
अनि काण्डै भयो नि। अनि प्रहरी आउनु पऱ्यो धन्न, त्यहाँ चाहिँ अब त्यो पुलिस क्लब त्यहीँ भएर सबै प्रहरी एकैचोटि आउनुभयो।
झुट बोल्या भनेर।
अब उहाँहरूलाई अब खोइ के लाग्यो, त्यही नै होला झुट बोल्यो, अब हाम्रो भावनामाथि खेलिस् भन्ने लाग्यो होला, के लाग्यो होला। त्यस्तो घटनाहरू त्यो एउटा त्यहाँ घटेको छ। अर्को चाहिँ मेरो घटना यो अत्तरियामा घटेको छ। एकजना आमा, म त्यहाँ चाहिँ आमाको गीत गाउँदा हो, त्यहाँ महिला गीत होइन, त्यो आमा बिदा पाउँदिनँ, अहिलेको साल पनि घरमा आउँदिनँ भनेर गएको। अब आमाको बिचरा छोरा विदेशमै कैयौँ वर्षदेखि बस्नुभएको, घरमा नआएको त्यस्तै रहेछ। आमा त्यही ढल्नुभयो, फेन्ट हुनुभयो, हस्पिटल लानु पऱ्यो। एउटा त्यहाँ घटना घट्यो। अब लाउचेली गाउँदाखेरि चाहिँ पहिला पहिला हुन्थ्यो धेरै ठाउँमा त्यस्तो।
एकदम रमाइलो कुराकानी भइरहेछ। एउटा सेगमेन्ट छ हाम्रो वान वर्ड वान हर्ट। तपाईँहरूलाई यो शब्द कसरी परिभाषित गर्नुहुन्छ है त? त्याग, त्यागलाई कसरी परिभाषित गर्नुहुन्छ? स्पेसली फ्रेन्डसिपको त्याग भनौँ न।
त्यागलाई परिभाषा गरेपछि नि त्याग हुने हो।
हजुर,
त्यागले नै फ्रेन्डसिपलाई बचाएर राख्छ।
राख्छ।
हरेक कुरा केही चिज फरक छ भने पनि यदि मन मिल्ने साथी, जुन साथीलाई विश्वास गरिरहेको छ भने केही कुरा त्याग्नुपर्छ होइन।
हजुर हजुर।
मेरो यो कुरा राम्रो रहन्छ भने मैले त्याग्नुपर्छ।
स्पेसली के त्याग्ने गर्नु भएको छ फ्रेन्डसिपमा तपाईँले?
इगो राख्नु हुँदैन कसैले पनि, अहमता पनि राख्नु हुँदैन।
अहमता, घमण्ड, इगो
र मैले बद्री सर चिनिसकेपछि यति लामो सम्बन्ध भइसकेपछि मैले उहाँसँग झुटो बोल्नु पर्ने, मैले यसो गरेँ भनेर फुइलाउनु पर्ने, धाक लाउनु पर्ने, कुनै ठाउँमा जाँदाखेरि भेट्दाखेरि अलिक व्यवस्था गर्नुपर्ने छ त? छैन नि त।
छैन।
जे हो त्यही हो त। म भोलि जे भए पनि म आफ्नो पेसामा हिट आउँला, बद्री सर आफ्नो गीत सङ्गीतमा हिट भएर जानु होला, तर हामी साथी चाहिँ साथी हो नि।
हजुर
त्यस कारण एउटा यस्तो साथीमा सम्बन्ध हुनुपर्छ कि इगो हुनु हुँदैन र त ठुलो म ठुलो अथवा यो भन्ने हुनु हुँदैन।
हजुर। तपाईँ कसरी परिभाषित गर्नुहुन्छ त्यागलाई?
सबै मैले जे भन्न खोजेको थिएँ नि सबै उहाँले भन्नुभयो।
फोटोकपी क्या?
कस्तो के अब मन मिल्यो होला होइन, मैले पनि त्यही भन्न खोजिरहेको थिएँ कि ठ्याक त्यही नै हो।
हजुर हजुर, कपी पेस्ट। हजुर
एउटा सम्बन्धमा त्यागको चाहिँ एउटा महत्त्वपूर्ण भूमिका हुन्छ।
हजुर
सम्बन्धलाई सुमधुर राख्नको लागि अर्थात् दिगो राख्नको लागि धेरै कुराहरू त्याग्नुपर्ने हुन्छ होइन।
हजुर।
अब त्यहाँ अब कहिलेकाहीँ समयका कुराहरू आउँछन्,
अघिदेखि टाइम भनिरहनु भएको थियो, तपाईँ लेट आउनुभयो भनेर।
हो नि, हो नि, अलिकति त्याग गर्नु भएको
कहिलेकाहीँ चाहिँ अब अपमानका कुराहरू पनि होलान्, कहिलेकाहीँ चित्त दुखाइका कुराहरू होलान्, कहिलेकाहीँ अर्थका कुराहरू होलान्।
हो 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 हो।
यी सबै कुराहरू त्याग भनेपछि सम्बन्ध राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
पछि
हजुर
तर मैले भनेको भन्दा उहाँले भनेको कुरा सही हो।
हजुर।
होइन होइन हजुरले भन्नुभयो।
माफीलाई कसरी परिभाषित गर्नुहुन्छ फ्रेन्डसिपमा?
हजुर,
माफी।
माफी सबैभन्दा ठुलो कुरो। मैले गीताको अलि विद्वान हुन खोजे जस्तो होइन, मैले गीताका केही हरफहरू पढ्दै जाँदाखेरि चाहिँ माफी दिनु चाहिँ एकदम महान काम हो।
हजुर हजुर।
तिमी यतिन्जेलसम्म माफी देऊ ताकि त्यो माफीको लागि हकदार हुन्छ, तर यति धेरै माफी पनि नदेऊ जुन माफीले तिमीलाई साह्रै कमजोर बनाउँछ। माफीको पनि एउटा हद हुन्छ, एउटा हदसम्म चाहिँ। तर म आजभोलि देख्छु सरी भन्ने शब्द हामी कतिमा छैन। इभन म आफ्नै अरू अरू साथीहरूसँग कतिमा पनि, घर फ्यामिलीमा पनि हामी बाहिरतिर जाँदा यसो केही भयो ओ सरी भन्छन् होइन, बस्ने कुरामा हो।
हजुर हो।
हामीमा चाहिँ त्यस्तो छैन। मैले माफी मागेँ भने एकदमै तल पर्छु, म सकिन्छु, म किन माग्ने भन्ने हुन्छ, त्यहाँ अलिकति घमण्डले थिच्छ।
हजुर।
त्यस कारण माफी एकदमै जरुरी छ। तर मैले अघि भनिहालेँ त्यसको पनि एउटा मापदण्ड छ, एरिया छ।
लेभल हुन्छ। के कुरामा माफी दिन सकिन्न त त्यसो भने फ्रेन्डसिपमा?
तपाईँको फ्रेन्डसिपमा पर्सनल कुराहरू होइन, इगो हट हुने कुराहरू, कति मान्छेलाई दुःख परिरहेको हुन्छ होइन, त्यो दुःखलाई व्यवस्था गर्ने अथवा त्यसलाई उडाउने कुराहरू मलाई बिजिरहेको हुन्छ होला नि त, केही चिजले म दुःख पाइरहेको हुन्छ, तर त्यो मजाकको विषय भयो भने अलिकति गाह्रो हुन्छ मान्छेहरूलाई, बित्छ नि त,
हजुर। त्यसमा चाहिँ माफी दिन गाह्रो हुन्छ। हजुर, तपाईँ कसरी परिभाषित गर्नुहुन्छ माफीलाई?
त्यस्तो लाग्छ मलाई।
रक्तचाप, तनाव, चिन्ता, डर सबै कुराहरू एकदम छिटो हटाउने एउटै औषधि भनेको माफी हो। माफी माग्यो भने अर्थात् दियो भने, दिँदा पनि र माग्दा पनि यसले चाहिँ रक्तचाप पनि घटाउँछ, तनाव पनि घटाउँछ, चिन्ता पनि घटाउँछ, डर पनि घटाउँछ,
नेगेटिभिटी पनि घटाउँछ।
म किन झुक्ने भन्यो भने अनि प्रेसर औषधि खानुपर्छ।
नकारात्मक कुरा पनि घटाउँछ, अनि बढ्छ
एउटा कुरा चाहिँ दुवैजना हजुरहरूलाई सोधिहालेँ, कतिपय फ्रेन्डसिपहरू माफी माग्न नसकेर अथवा माफी दिन नसकेर टुटेका छन्,
हो नि। त्यस्तो धेरै हुन्छ नि।
कुनै घटना छ?
मेरो त छैन, समाजमा त्यस्तो हुन्छ, तपाईँलाई पनि परेको हुनसक्छ अथवा त अरू कसैलाई परेको हुनसक्छ होइन, त्यस्तो हुन्छ।
हजुर हजुर।
अब कहिलेकाहीँ चाहिँ हुन्छ नि, अब मेरो पनि म अलिकति अलिक झडङ्ग कहिलेकाहीँ रिसाउने बानी छ मेरो। अनि कहिलेकाहीँ चाहिँ त्यहाँतिर मैले सरी भन्नुपर्ने, मैले माफी माग्नुपर्ने भन्ने घटनाहरू भइरहेको छ ठाउँ ठाउँमा।
हजुर हजुर हजुर।
जस्तो हामी अधिकांश फुटबल खेल्दा, फुटसल खेल्दा गेमहरूमा चाहिँ त्यो बढी हुन्छ कि कहिलेकाहीँ
तपाईँको छ केही? हजुर हजुर।
हो,
ठोकिन्छ होइन, अब उसले नियतवश ठोकिन आएको हुँदैन, खुट्टामा हाने हुँदैन, तर रिस उठ्छ अनि रिसाइन्छ होइन, अनि त्यत्तिकै चाहिँ खेल सकिन्छ होइन।
त्यो चाहिँ नर्मल होला। हजुर हजुर हजुर।
मैले चाहिँ सरी भन्नुपर्ने भने जस्तो चाहिँ त्यस्तो हुन्छ।
केही सम्बन्धहरू त्यस्ता छन् जुन चाहिँ तपाईँले माफी माग्न बिर्सिनु भएको अथवा अरूले माफी माग्न बिर्सिएर सकेका सम्बन्धहरू?
त्यस्तो छैन, म त तत्कालै सरी भनि नै हाल्छु होइन।
हजुर हजुर
अब आफूले गरेको गल्ती जस्तो म अहिले आउँदा आउँदै तलदेखि सरी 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 भन्दै आएको, तिमी म आउन अलिकति ढिला भयो, बद्री सर टाइममा आउनु भएको थियो,
हजुर हजुर।
म जहिले पनि टाइममा
त्यो सधैँ आउनुहुन्छ तपाईँ, तर अब आवाजीसँग गएर बसिरहनु भएको छ भनेर म अलिकति ढुक्क पनि भएँ
राम्रो राम्रो कुराकानी
होइन।
होइन।
भयो।
आबाजीसँग
फर्स्ट टाइम भेट भएको होइन।
गफ गर्दा म त्यति खुसी थिइनँ,
हजुर,
किन?
किनभने उहाँ मसँग गफ गर्दै हुन्थ्यो, अरू कसैसँग च्याट गर्दै हुन्थ्यो।
होइन हजुर, होइन, उहाँ चाहिँ हो बरु,
हो, यो पनि एउटा राम्रो प्रसङ्ग हो।
अनि मलाई त्यो मजा लागेन।
मलाई अब म यहाँ
उहाँ चाहिँ हो बरु, हजुर धेरै फोन चलाउनु हुँदो रहेछ।
अझ उहाँले के गर्नुभयो होइन, यो मोबाइल हो, मसँग कुरा गर्नुभएको छ होइन, यसरी कुरा गर्नुभयो अनि मसँग गर्नुभएको छ यता गर्नु, अनि एकचोटि चाहिँ उहाँले यसो पनि गर्नुभयो।
होइन है, त्यो चाहिँ होइन होइन होइन
ल हेर्नुहोस् है,
कसलाई त मम्मीलाई पनि
होइन।
यो
हुनसक्छ, मम्मीलाई पनि हुनसक्छ, नकारात्मक नल्याउँ, तर म चाहिँ त्यति ह्याप्पी भइनँ
ठिक छ, नलिउँ, केही
ल ओके, यो कुरालाई सकौँ।
छैन। अब माफीको कुरामा चाहिँ म टुङ्ग्याउँछु।
हजुर।
म एकदम पछि महसुस गर्छु त्यो मान्छे मैले गुमाउनु पऱ्यो भने बरु मै तल परिदिँदा के जान्छ र। मेरो केही साथीहरूसँग चाहिँ, केही भाइहरूसँग अलि बिचमा बोलचाल अलि नहुने त्यस्तो चाहिँ भएको थियो, चित्त दुखाइथ्यो।
हो।
पछि म आफैले ए भाइ कहाँ छौ यार, किन माया मार्यो भनेर फोन गरेँ, उनीहरू पनि छक्क बस्छ, दाइ तपाईँ रिसा छैन भने। अस्ति अलिअलि रिसा थिएँ, अहिले रिस मऱ्यो भन्छु।
ओहो।
म चाहिँ त्यस्तो धेरै इगो राख्दिनँ।
तर रिसले त फ्रेन्डसिपलाई मात्र होइन, आफ्नै हेल्थलाई पनि खत्तम गर्छ होला जस्तो लाग्छ, जुन
हो नि,
लाग्छ होइन, गर्छ गर्छ।
गर्छ नै। हजुर।
गर्छ तर के गर्नु, कहिले उठेर मर्छ र मर्छ।
ओके, नेक्स्ट सेगमेन्टमा जान चाहन्छौँ, चियर्स एन्ड एन्सर। हाम्रो रोयल ब्लू चाहिँ हाम्रो स्पोन्सर हुनुहुन्छ।
ए हजुर, अब खाँदा भयो,
हजुर हजुर, यो चाहिँ बोतलको पानी खोल्नु होला, आफ्नो कपमा हाल्नु होला र क्वेसन सोध्छु, एकअर्काले एकअर्काको पोल खोल्नुपर्छ। यसमा चाहिँ तपाईँहरूलाई कति कुरा एकअर्काको बारेमा थाहा नहुन पनि सक्छ, तर गेस गर्न पनि सक्नुहुन्छ। पानी
अनि यसमै खान मिल्दैन, यसमै
होइन,
यहीँ हाल्नु।
खानुपर्छ।
मेरो एउटा साथी सबै खानु पर्यो।
ए हो, ए यस्तो रहेछ नि त फेरि।
ए यो बोतलबाट यहाँ हाल्नु पऱ्यो, यहाँ खानु पऱ्यो।
के
हजुर हजुर, हजुरहरूले चाहिँ,
अब बदी सर हजुरै पोल खोल्नु नि त पहिले मेरो।
हजुर म क्वेसन गर्छु है त, हजुरहरूले चाहिँ म क्वेसन गर्छु, एन्सर दिनुभन्दा अगाडि चाहिँ चेयर्स गरेर पानी एकचोटि पिएर, किनभने रोयल ब्लू चाहिँ हाम्रो स्पोन्सर हुन्छ, पानी कस्तो छ टेस्ट त्यो पनि।
ल ल ल ल, अब म त प्रायः अलिअलि
हजुर,
पानी पनि तेज गर्ने गरौँ गरौँ, ठिक छ।
यस अब यो पानी
पहिलो क्वेसन छ, एकअर्काको लत अथवा एडिक्सन के छ? ल जितु सरले हाम्रो बद्री सरको एडिक्सन अथवा लत के छ उहाँको?
गेम सकभर इन्डोर, अब फुटबलदेखि लिएर ब्याडमिन्टन, टेबल टेनिस प्रायः सबै भएन भने इन्डोर गेम भयो भने खेल्नै पर्छ भन्ने मान्यता।
हजुर हजुर, आउटडोर होला त्यो त। हजुर हजुर, के खेल्नुहुन्छ इन्डोर गेम?
इन्डोर हुन्छ नि विभिन्न खालका गेम होइन।
फोनको गेम?
फुटसल खेल्छु,
हजुर
अनि त्यसपछि
फुटसल पनि इन्डोर हो
हजुर हजुर
अर्को एउटा बद्री सर चाहिँ ऊ यस्तो ठ्याक्कै कहाँ के त्यो दीर्घकालीन चाहिँ हुँदैन, अलिअलि राजाराम दाईको स्वभाव टाइपको कि राजाराम दाईको चाहिँ सामान सामान हालिदिने के के अलि उ नै छ, उहाँको पनि यी ठ्याक्क गरिदिइहाल्ने, फसाइदिइहाल्ने, उ गरिदिइहाल्ने।
हजुर हजुर हजुर
अनि कसैले गिफ्ट दिन्छ नि, एकचोटि हामी कोरियामै भएको छ नि, हजुर हामी कोरिया नि त गयौँ नि, झोला ल्याएर दिएको।
हजुर हजुर, के के कुरा चाहिँ?
अब मान्छेले त यसलाई अलिक फरक यसलाई फरक गरिदिन्थ्यो कि खै खै दिनु त भनेर फाट्टै खोलिदिएर मलाई भनेको छ, ए बाजीले खोलिदिइहाल्नु यार नखोला पनि
हजुर हजुर, ए भन्नाले के गिफ्टहरू आएको छ नि डाइरेक्ट उहाँकै अगाडि
डाइरेक्ट खोलिदिइहाल्ने हो, खाम कसैले दियो पारिश्रमिक पनि खोलिदिइहाल्ने हो, पैसा त यति रहेछ।
होइन।
साह्रै राम्रो। र उहाँको पोल के छ? उहाँको एडिक्सन लत
अब उहाँको चाहिँ सुन्नु, उहाँको खास मैले अघि पनि भने उहाँको नराम्रो बानी नै छैन होइन, होइन
यसरी ढाक छोप्ने
यो प्रोग्राम मेरो घरमा चाहिँ जसरी नै हेरौँ म।
तर होइन, तर एउटा कुरा चाहिँ के हो भने कहिलेकाहीँ चाहिँ भाउजूलाई अलिकति आवश्यकताभन्दा बढी नै माया गरेको कि भन्ने लाग्छ क्या मलाई।
हजुर।
उहाँले
ओहो, त्यो पनि एडिक्सन लाग्यो।
त्यति धेरै माया गर्ने पनि आम्मामा
त्यो बेला मायाको एडिक्सन रहेछ।
होइन, माया गरे भनेर बद्री सरले भन्नुहुन्छ, म र घरमा चाहिँ खै त्यति धेरै माया गर्दैनस् भने त गर्छन्, यो त के रहेछ हौ?
यस्तो रहेछ, हजुरको वाइफले भन्दा अरूको वाइफले देख्नु हुँदो रहेछ क्या माया।
त्यस्तो त होइन होला।
भनेपछि उहाँको एडिक्सनै छैन, पोजिटिभ एडिक्सन आयो त्यो त।
मैले त्यस्तो देखिनँ। म चाहिँ उहाँको कस्तो, उहाँलाई मैले बुझेअनुसार चाहिँ कहिलेकाहीँ उहाँ अलिक झडङ्ग रिसाउनुहुन्छ, कहिलेकाहीँ उहाँ पनि रिसाउनुहुन्छ, तर एकदमै छिटो फेरि आफ्नो गल्ती छ भने उहाँले एकदमै सरी भन्ने अथवा बोल्ने, अरू जस्तो चुचुक्क परेर त हुँदा म के काम गरेर बस्नु हुँदैन, उहाँ चाहिँ यस्तो भइहाल्यो ठिकै छ नि त, यस्तो मैले खास यस्तो भन्न खोजेको हो भन्ने टाइपको, अथवा गल्ती नै भए पनि चाहिँ सरी भनिहाल्ने टाइपको छ।
कुल भइहाल्छ। हजुर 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 हजुर
तर कहिलेकाहीँ चाहिँ झडङ्ग रिसाउनुहुन्छ, ब्लड प्रेसर ठिकै छ
हजुर एकछिन चेक गर्नु जानु होला।
हजुर कहिलेकाहीँ बढ्छ फेरि।
कहिलेकाहीँ बढ्छ,
ओहो
ओके, अर्को क्वेसन रहेको छ, चेयर्स गरेर पानी पिएर एन्सर दिनु होला।
ए
हजुर, हाम्रो रोयल ब्लू हुनुहुन्छ स्पोन्सर,
एकदम चेस गर्नै पर्ने हो।
ल यो चेस गर्नु
चेयर्स गर्नुहोस्, पानी पिउनुहोस्।
ए ओके,
एकअर्काको खराब बानी के छ?
कुरा त उयो
भनिगएँ नि मैले अहिले तपाईँलाई त, त्यही हो।
गेम खेल्नुपर्ने अर्को एउटा पनि होला नि त केही, त्यो त एडिक्सन भयो, अझ खराब बानी चाहियो
अरू त्यस्तो छैन। मैले बद्री सर बानी खराब भए भए त सायद यति राम्रो सम्बन्धै हुँदैन थियो होला।
एउटा त हुन्छ।
त्यही हो, मजाक हँसी मजाक गर्नुहुन्छ, लाएको कुरो ड्याङ्ग भनिदिनुहुन्छ, चाहे खुसौ चाहे रिसौ, मलाई सबैभन्दा त्यो मनपर्ने।
हजुर हजुर हजुर,
अर्को मनपर्ने चाहिँ बढी छ। अनि कहिल्यै पनि जीवनमा मैले बद्री पगिनीजीलाई कन्फ्युज देख्दिनँ। मलाई सबैभन्दा बद्री पगिनीजीलाई मनपर्ने क्लियर, आफ्नो भिजनमा, आफ्ना कुरामा, आफ्ना प्रस्तुतिमा, आफूमा
क्लियर मान्छे। हजुर, खराब बानी सोधेको राम्रो बानी
राम्रो बानी
समस्या यही हो त, अब समस्या यही हो।
मिल्ने साथीलाई ल्याउनु नहुने रहेछ जस्तो लाग्यो। मेरो एउटा साथी छमा चाहिँ झगडा परेको साथीहरूलाई ल्याउनु पर्ला जस्तो लाग्यो।
फेरि उहाँ राम्रो राम्रो चाहिँ कुक पनि हो, फेरि एकदम मिठो खाना बनाउनुहुन्छ।
हो। तर तपाईँ पनि हो
खराब बानी, खराब बानी उहाँको।
म पनि खराब बानी के, ए बल्ल सम्झेँ मैले, ए भगवान् सरी,
तेरी
वाह,
सँगै सुत्दाखेरि घुर्नुहुन्छ उहाँ, घुर्नुहुन्छ,
हो ल है
कसरी घुर्नुहुन्छ, कसरी
तपाईँ घुर्नु हुँदो रहेछ हो।
तपाईँ घुर्नुहुन्न फेरि।
घुर्नुहुन्छ,
उहाँ राति अलि बढी ढिलो सुत्नुहुन्छ है, यो पनि खराब बानी परेको।
म गेम बढी हेर्छु,
कसरी घुर्नुहुन्छ?
तपाईँ के
क्रिकेटहरू पनि मोबाइलमै पनि होइन, सँगै बस्दाखेरि पनि मजाले उहाँलाई डिस्टर्ब हुन्छ कि भनेर त्यो अब हामी अमेरिका हुँदाखेरि ब्ल्याङ्केट यसरी ढाकी ढाकी पनि यस्तो गरेर मैले क्रिकेट हेरिरहेको थिएँ होइन, तर उहाँ चाहिँ ठ्याक्क चाँडै सुत्दिने, अनि त्यो चाहिँ एउटा चाहिँ रहेछ ल।
धन्न भाउजूले टोलरेट गर्नुभएको रहेछ बानी।
कसका चाहिँ शेरमान घुर्दैनन् र होइन, घुरिहाल्छ नि अनि
जिउँदो मान्छे त घुर्छ होइन,
भनेपछि डिस्टर्ब हुन्छ सुत्दाखेरि।
होइन त्यस्तो धेरै पनि होइन, मतलब अलिक कहिलेकाहीँ त्यही नै हो,
कहिले दुःख पाउनु भएको छ तपाईँको घुर्ने बानीले?
होइन घुर्ने बानी छ भन्छन् मलाई। कस्तो घुरे मान्छे हेर्दा त पातलै देख्छु भन्छन् मान्छेले।
आफूलाई थाहा हुँदैन।
त्यो तर सिरानी राख्ने सुत्ने पोजिसनले मान्छे बढी घुर्छ। त्यो घुरेको मान्छेले यसो छोइदियो भने घुर्दैन फेरि।
नाकमा के के हालिदिन्छ नि भित्र सुतेको टाइम। ओके, अर्को क्वेसन, चेयर्स गर्नु होला, हाम्रो रोयल ब्लू हुनुहुन्छ स्पोन्सर, पानी पिउनु होला।
ल त के छ तपाईँलाई म कहिले टेस्ट गरेको थिएन, आज गरौँ नि त।
होइन यो बर्जरको हो यो,
ए
होइन होइन, यो रोयल ब्लू हाम्रो स्पोन्सर पानी।
ए रोयल ब्लू, ए यो पानीको
ब्लू पानीको
हजुर
राम्रै पैसा दिएर सिक्यो हो।
हजुर
जो आउँछौँ चारचोटि टेस्ट गराउँछौँ भनेर यहाँ प्रस्ताव आयो।
हजुर, पानी त राम्रो हो नि त, हेल्थको लागि राम्रो हो पानी।
यो एकचोटि चेस गरेको 1 लाख नै हुनसक्छ यो।
वाह, हजुर, एकअर्काको बारेमा गेस गर्नुपर्छ त हजुरहरूले। उहाँको फोनमा के को वालपेपर होला, के पिक्चर होला वालपेपरको? गेस गर्नु, थाहा पाउनु भएको छैन होला, याद गर्नु भएको छैन होला।
मलाई जहाँसम्म लाग्छ आफ्नै फोटो छ कि जस्तो लाग्छ।
हजुर, तपाईँलाई के लाग्छ उहाँको?
उहाँको फ्यामिलीको छ हुनसक्छ, उहाँको परिवारको भाउजू
ल एकचोटि हेरौँ न, मिल्यो कि मिलेन?
सही कुरा गर्नु।
श्रीमती कसै।
मेरो फोन मैले अहिले चाहिँ यी म हनुमान र उसो भगवान्को राखेको छु।
ए भगवान्, भगवान् मिलेन उहाँको पनि, मेरो पनि, मेरो त वालपेपरै छैन क्या हो।
मिलेन,
ए मेरो त रहेनछ नि, छैन छैन, हेर्नु मैले छैन, मेरो म राख्दै राख्दैन,
खै देखाइदिनु न क्यामेरामा।
मैले एकचोटि चाहिँ हजुरको फोटो देखाएको थिएँ।
छैन छैन, केही पनि छैन।
ए हजुर हजुर हजुर,
ए क्यामेरामा देखाउने भनेको, ए क्यामेरामा छैन मेरो, ए छैन।
भनेपछि हजुरले भने पनि मिलेन, उहाँले भने पनि मिलेन। ओके, ठिक छ।
पहिला उहाँको एकचोटि मैले फ्यामिलीको देखाएको थिएँ, मैले पहिला देखाएको थिएँ एकचोटि मैले, अहिले
अब म फ्यामिलीको हो।
हजुर हजुर हजुर,
भगवान्तिर लाग्नु भएछ, ठिकै छ।
अहिले भगवान्तिर, भगवान्ले नि फ्यामिलीलाई राम्रो गर्छ नि।
ओके, फेरि चेयर्स गर्नु होला अनि एन्सर दिनु होला।
ल ए रामा।
ए सबभन्दा गाह्रो यो
सबैभन्दा बढी कसको गाली खानुहुन्छ होला उहाँले, जितु सरले सबैभन्दा बढी गाली कसको खानुहुन्छ होला? गेस गर्नु, हजुर थाहा नहुन सक्छ,
डाइरेक्टरको चाहिँ खानु न, किनभने उहाँ अनटेक ओके आर्टिस्ट हो होइन, उहाँले उस्तै परे चाहिँ डाइरेक्टरले सोचेभन्दा बेस्ट दिनुहुन्छ अझै बबाल भन्ने टाइपको होइन।
किन राम्रो कलाकार हो, यो हो नि चाहिएको।
अनि भाउजूकै
मिल्यो? मिल्यो कि मिलेन?
छोराछोरी सक्दैन उहाँलाई गाली गर्न, अलिकति छोरो अलि छुचो छ, छोरो चाहिँ अलिक छुचो छ छोरो, अलिअलि छोरोले थर्काउने बेलामा बढी चाहिँ भाउजूले नै होला कम्प्लेन गर्ने।
हजुर हजुर हजुर, भाउजूको गाली खानुहुन्छ हो?
कहिलेकाहीँ ठाकठुक पर्दाखेरि यसो नगरे भए हुन्थ्यो, उसो नगरे म अलि हडबडाउँछु, मेरो आफ्नो गल्ती मलाई थाहा छ।
हजुर, डिरेक्टरको भन्दा बढी गाली भाउजूको खानुहुन्छ।
होइन त्यस्तो छैन, त्यो धेरै गाली खाइदिएँ।
ल, उहाँले चाहिँ कस्तो?
सजेसन दिन्छन् छोराले पनि बाहिरतिर जाँदाखेरि पहिले अब नढाँटी भन्दा अब सरलाई थाहा छँदैछ, यो चेस गरिन्थ्यो।
हजुर हजुर
अहिले त मैले त्यसलाई होइन एक समय।
हजुर।
अनि जहिले पनि घरबाट निक्ल्यो भने मेरो छोरो पनि जितुजी भन्छ कि फेरि जितुजी
छोरो अलिक
ए हो,
गर्छ कि, उसले केही भन्दैन,
फरक आएको छ
बाबालाई नै जितुजी भन्ने?
जान लागेपछि अलिक विचार गर्नु पऱ्यो नि जितुजी भन्थ्यो।
ओ
अब आजभोलि त छँदै छैन, केही हुनै छैन।
हजुर हजुर हजुर। भनेपछि उहाँले कस्तो धेरै गाली खानुहुन्छ होला?
खाँदैन।
गेस?
मेरो विचारमा भाउजूले गाली नै गर्नुहुन्न, के गाली गर्नु छ र, बानी नै त्यस्तो छ होइन।
हजुर
खेलकुदमा लागेर सधैँ स्वस्थ हुनुहुन्छ, त्यसमा के गाली गर्नु छ र।
हजुर
अलिक समयमा खानु, समयमा उठ्नु, आफ्नो जिउको ख्याल गर्नु भनेर चाहिँ अलिक गाली टाइपको, तर त्यो मिठास भावमा चाहिँ भन्नुहुन्छ जस्तो लाग्छ मलाई भाउजूले। अनि छोरीले चाहिँ बाबा आफ्नो ख्याल गर्नु है, जहिले नि हिँडेको छ हिँडेको छ, कति खेल्न हिँडेको के होला भन्ने हुन्छ कि, त्यस्तै होला।
हजुर। भनेपछि के हो त एन्सर?
अलिकति। मैले छोरीको मेरो मिसेसको त त्यस्तो छैन, ठिक ठिकै हो तपाईँले भनेको। उहाँले उनले चाहिँ गालीभन्दा पनि माया बढी गर्छ होइन।
हजुर।
ठ्याक्कै उल्टो कि तपाईँले भाउजूलाई अति बढी माया गर्ने, मलाई चाहिँ बुढीले अति माया गर्ने, त्यो टाइपको।
मलाई पनि गरे नि, अब बुढीले गरे माया त मलाई पनि थाहा हुन्छ।
तर छोरीले चाहिँ अब अलि छोरी अलि यताउति अब हरेक कुरामा चाहिँ गर्छ। अब कहिलेकाहीँ अब ड्रेसअपमै पनि यो भयो, अब भनौँ न अब चाहिँ कहिलेकाहीँ अब यो सेतो के अरे कालो पाइटमा सेतो सक्स लगायो भने के हो यो आउने भएन खोल्नुहोस् भने खोलाएर अर्को लगाएर पठाउँछ, यो चाहिँ लगाउनुहोस् दिन्छ।
वाह, छोरीलाई ड्रेसअप सेन्स राम्रो थाहा छ।
छोरीले अलिक मलाई भन्दा थाहा छ, त्यही हो छोरीले गाली गर्छ।
हजुर,
तपाईँले जान्नु थाहै भएन मलाई यो त गाली त ऊ बेलामा चाहिँ
बाबा मम्मीले गर्नुहुन्थ्यो होला।
होइन, ऊ बेलामा चाहिँ एमाले बाहेकका सबैले गरे होइन, अब अहिले चाहिँ अब एमाले पनि गर्छ।
हो नि, हो नि, गर्दैन।
ऊ बेलामा एमाले गीत गायो भनेर एमाले बाहेकका सबैले गरे, अब अहिले एमाले गीत गाएन भनेर एमाले पनि थपिरहेको छ।
फेरि गाली गरेँ हो बिचरा।
त्यो त हो नि मलाई गाली त तपाईँ बिर्सनुभयो।
हजुर,
तर मलाई त्यस्तो तपाईँले गर्दाखेरि पनि त्यस्तो धेरै गाली आएको जस्तो मलाई लाग्दैन।
ओके, लकी हुनुहुन्छ दुवैजना।
Thank you.
Okay, अर्को क्वेसन रहेको छ, लास्ट क्वेसन छ। एकअर्कालाई मन नपरेको तरकारी के होला? चेयर्स गर्नुहोस्, पानी पिउनुहोस्, किनकि रोयल ब्लू हाम्रो स्पोन्सर।
ल मैले चेस गरेँ, तरकारी कुन होइन, प्रायः भेजी उहाँलाई मनै पर्दैन, उहाँको र मेरो त्यसमा डिस्कसै पर्ने। अमेरिकामा गइयो, म अलि भेज प्रेमी, मलाई नयाँ ठिकै छ, मलाई शाकाहारी पनि ठिक छ भन्ने होइन।
हजुर हजुर
धेरै म त्यति धेरै मतलब आफ्नो पेटको शरीरको हिसाबले पनि बोडी सोडी यतापट्टि अझ कति ठाउँमा त हाम्रै बारीमा फल्यो भने अमेरिकामा आफ्नो बारीमा फला तरकारी कस्तो हुन्छ होइन।
हजुर हजुर
यता बोडी फ्राई छ, यता के छ, यता ऊ छ, यता मुन्टा पनि छ, यता लौका पनि, यस्तो चार पाँच थरी आहा लु खाना खाउँ, ए पर्दैन मासु सासु भने।
हजुर।
अनि उहाँ चाहिँ घुरेर अरे तपाईँ पनि आफै नआइन्छ बेला नि चाहिन्छ भन्नु पर्यो।
यो उहाँलाई चाहिँ भेज मन पर्दैन
मलाई त्यति धेरै भेजमा इन्जोय गर्नुहुन्न,
भनेपछि उहाँको के हो मन नपर्ने?
उहाँको चाहिँ फेरि उहाँलाई चाहिँ सधैँ मासु खाइरहँ जस्तो चाहिँ उहाँलाई लाग्छ।
मलाई लाग्दैन।
मासु खासै मन पर्दैन।
हो
मलाई फेरि चाहिँ अब तरकारी चाहिँ खानै नपरेको हुन्छ जस्तो हुन्छ।
हो
अहिले चाहिँ अलि बानी मैले सुधारेको छु। त्यति बेलाको कुरा त अब अलिक पहिलाको कुरा होइन, एक ठाउँको कुरा भनौँ है, नभनौँ
हजुर हजुर। भनौँ न छोटो छोटो सर्टकटमा।
अनि खानेकुराले गर्दाखेरि पनि अलिकति ठाउँ ठाउँमा चाहिँ अलिकति डिस्कस जस्तो भन्नाले
डिस्कस परेको थियो भनेपछि तपाईँ त महँगो कलाकार हुनुहुँदो रहेछ त खानेकुरामा त, किनकि मासु नै चाहियो।
होइन, मासु महँगो हुँदैन नि, मासुभन्दा त भेजिटेबल नै महँगो हुन्छ नि त होइन।
बाहिर छ।
नेपालमा पनि अहिले हेर्नुभयो भने मासु सस्तो हुन्छ नि त, त्यस कारण मासु खाने कलाकारलाई महँगो भन्न मिल्दैन, सस्तो एकदम सजिलो कलाकार भनेर बुझ्नुपर्छ।
हजुर
तर अब अहिले चाहिँ त्यस्तो अलिक छैन, म अहिले आफूलाई धेरै चेन्ज गरिसकेको छु।
हजुर,
एक टाका त शाकाहारी भोजनालय भने त्यो बाटै हिँड्नुहुन्न अरे।
साँच्चै हो कुरा?
होइन, शाकाहारीमा त म सायदै छिरेको छैन होला हो, कहिलेकाहीँ बाध्यताले छिर्दिने कुरा होइन, फरक कुरा हो।
हजुर
तर आफै म गएर शाकाहारी भोजनालयमा गएर मैले खाएको छैन होला मैले।
मरिजाउँ अब म भन्छु मेरो घरमा प्रायः अब ननभेज हामी अब मांसाहारी भोजन गर्ने बेला मासु सासु ल्याएको बेला सम्झिन्छौँ बद्री सर भने मेरो बुढीलाई पनि भन्छु नि त मैले कति कुरा चाहिँ बद्री सर यस्तो भन्छु।
हजुर हजुर
अनि अब गएको पनि छ होइन, अनि त्यो गरेपछि अनि मेरो बद्री भनेर सम्झेँ कि एकदम ठिक, उसको पनि स्वभाव झनै झनै खानामा चाहिँ अझ शाकाहारी मांसाहारीमा अलिक मांसाहारीमा बढी रुचि छ।
हजुर। भनेपछि हजुर रुवाउने गीत गाउनुहुन्थ्यो पहिला पहिला, उहाँ हँसाउनुहुन्थ्यो स्टेजको टाइममा, अहिले पनि लगभग त्यस्तै नै छ। अनि हजुरलाई मासु धेरै मनपर्ने, उहाँलाई भेज मनपर्ने, भनेपछि अलिअलि डिफ्रेन्स चाहिँ छ यति राम्रो फ्रेन्डसिप हुँदाहुँदै पनि।
हजुर, हाम्रो बाबुआमा एउटै हो नि।
बाबु एउटै भएको त स्वभाव फरक
हजुर, त्यो धेरै हुन्छ। एकदम रमाइलो कुराकानी भइरहेको छ, छोटो ब्रेकको पालो भएको छ।
फेरि
तपाईँहरू हेर्दै हुनुहुन्छ बर्जर पेन्ट्स, मेरो एउटा साथी छ। एकैछिनको लागि छोटो ब्रेक। तपाईँलाई फेरि पनि स्वागत छ बर्जर पेन्ट्स प्रेजेन्ट्स मेरो एउटा साथी छ, तपाईँहरू हेर्दै हुनुहुन्छ र तपाईँहरूलाई फेरि पनि स्वागत छ।
Thank you very
तपाईँहरूसँग अलरेडी छ है यस नो।
छ। Yes no.
तपाईँहरूलाई केही क्वेसन सोध्छु, त्यो क्वेसनको चाहिँ आफ्नै अघि चाहिँ तपाईँहरूलाई एकअर्काको बारेमा गेस गर्न लगाएको थिएँ, अब चाहिँ आफ्नै बारेमा भन्नु होला है त। कामको व्यस्तताले 1 विकसम्म नुहाउने समय नपाएको छ कि छैन अहिलेसम्म? नो। यस। हजुरको नो पनि उहाँको यस छ। अलिकति स्टोरी सुनाउँ न।
सुटिङमा एउटा भीमा भन्ने टेलिफिल्मको सुटिङमा गएको थिएँ म, गुल्मीको तुराङ भन्ने गाउँमा।
हजुर हजुर
अलिक धेरै नै अलि अलि अगाडि नै हो। गाउँमा एक त धारोमा गएर नुहाउनु पर्ने, जाडो काहीँ नभएको, अनि कहाँ नुहाउनु भने बिहान उठ्यो सुटिङ गर्नु गयो, बेलुका आयो सुत्यो।
हो
तपाईँले त एक आधा आउनु झन् 10 दिनै नुहाइनँ होला मैले।
हजुर हजुर। एक हप्ता होइन, 10 दिन नलाउनु भएको रेकर्ड छ। सिचुएसनै त्यस्तै थियो, एकदमै जाडो, नुहाउनु पनि गाह्रो,
अब अलिकति घाम लाग्छ, सुटिङ गर्न जानु परिहाल्यो, बिहान बेलुका जाडो भइहाल्छ।
पुरै त्यो धाराबाट त पुरै त्यो आइसको डल्ला झरे जस्तो हुन्थ्यो होला होइन, त्यहाँ फेरि तताउने पनि त्यस्तो केही नहोला। ओके, अर्को क्वेसन रहेको छ, लेडिज फ्यानबाट कफी डेटको लागि प्रस्ताव आएको छ या छैन? नो।
ए सरी, नो गरेछ मैले, यस गर्न खोजेँ हो मैले।
यस्तो ह्यान्डसम मान्छेलाई किन नो भइरहेछ भने तपाईँको नो आयो नि त, कोही त होला नि।
अहिलेसम्म नो छ। अब यो कार्यक्रम हेरेर कसैले भन्नुभएको छ भने अर्कोचोटि आउँदा यस भन्छु।
प्लिज कफी डेटको लागि भन्नु होला हाम्रो जितु सरलाई।
एकदम
हजुरको यस कस्तो कस्तो?
हजुर, त्यो त कति छ कति छ नि, अब कफी खाउँ, खाना खाउँ होइन।
हजुर हजुर
अब म चाहिँ खास गरी धेरै वर्ष मैले दोहोरी साँझमा काम पनि गरेँ होइन।
हजुर हो
अब कहिलेकाहीँ त अहिले पनि जान्छु म, गीत गाउँछु।
हजुर
अनि दोहोरी साँझमा काम गर्दै जाँदा अब त्यहाँ फ्यानहरू आउनुहुन्थ्यो, गीत सुन्नुहुन्थ्यो, अनि त्यसपछि लेखेर पठाउनुहुन्थ्यो, बद्रीजी नमस्कार, प्लिज मिल्छ भने भोलि कफी खाउँ न, अर्थात् भोलि बिहान खाना खाउन सँगै होइन। कफी खानै खाइयो नि, धेरै खाना खाइयो, कोरियन खाना मलाई मनपर्ने
हजुर हजुर
भयो।
होइन, अनि धेरै पटक खाइयो।
हजुर हजुर नर्मल नै हो नि कफी डेट त।
अब त्यो कहाँ के को नभन्नुहोस्, धेरैजनासँग धेरै पटक खाइयो, त्यो सामान्य कुरा हो।
हजुर हजुर सामान्य कुरा हो।
ओहो,
तर जितुजीलाई किन आएन भन्ने कुरा हो कि?
होइन छैन, यतिखेर भइन्छ त, म झुटो बोल्दिनँ। मेरो नेचर पनि त्यस्तै छ, अनि मेरो ब्याकग्राउन्ड पनि त्यस्तै भयो। अनि मलाई चिन्ने मान्छेहरूले जसले पनि दाई टाइपले होइन ऊ गर्दा रहेछन्, ठ्याक्कै ल होइन होइन भए पनि कफी नै खाउँ भन्ने वास्तव छैन भने त्यस्तो विचार अलिअलि होला नि होइन।
होइन, मलाई पनि बोयफ्रेन्ड टाइपले बोलाएको होइन फेरि। यो त मेरो चरित्र हत्या होला जस्तो नि।
कफी खाउँ भने म त सम्झिँदिनँ खै। बरु मैले चाहिँ बाहिर जाँदाखेरि कार्यक्रम गरेर आएका जस्तो मतलब फेमिलियरहरू उहाँहरूलाई खाना खान लग्नुपर्ने गर्नुपर्ने जुन एउटा दायित्व छ त्यो गरेको छु होइन।
हजुर हजुर हो हो
तर मलाई ए कफी खाउँ तपाईँसँग स्पेसल कफी खान मन लाग्यो भने छैन, मैले भनिहालेँ नि। अब ल मन लागेको छ भने भन्नु होला, खाउँलाई कफी खान त कुन ठुलो कुरो भएर। फेरि म कफी लभर हो अहिले चाहिँ, फेरि खुब कफी खान्छु।
हजुर हजुर हजुर। तपाईँ कफी लभर हुनुहुन्छ, तपाईँलाई कफी खाने प्रस्ताव आएको छैन, उहाँ कफी नै खानुहुन्न, उहाँलाई प्रस्ताव छ,
म कफी लभर होइन,
प्रस्ताव आउँछ, उहाँ कफी नै खानुहुन्न, चिया पनि खानुहुन्न।
त्यही भएर त मैले मलाई जे मनपर्छ त्यही मैले भने नि त।
भात खाएर पठाइदिनुहुन्छ।
त्यही
हजुर
ठिकै छ, त्यसो भने कोरियन खाना खाउँ, चाइनिज खाना खाउँ, थकाली खाना खाउँ, त्यस्तो टाइपको मैले खाएको छु धेरै पटक।
हजुर हजुर हजुर। अर्को प्रश्न रहेको छ, अचम्म लाग्दो अथवा हाँसो लाग्दो फिल्मको प्रस्ताव भएको अथवा गीतको प्रस्ताव भएको छ कि छैन? अलि अर्कै नसोचेको जस्तो, अलि आफूलाई सुइटेबल नहुने यस्तो। नो, यसको त एन्सर सुन्नुपर्छ होला।
दमन रूपाखेती र म जतिखेर बद्री पङ्गेनी सरको ससुराली गइरहन्थे दिनका दिन भन्ने यति पिकारमा पुगेको बेलाको त्यो म अलिकति एउटा प्रसङ्ग पनि भन्छु त्यसको अहिले अन्त्यमा समय भयो भने। त्यतिखेर हामीलाई दमनलाई र मलाई नेपाली फिल्ममा एक सिन खेल्न पनि गाह्रो थियो।
हजुर हो हो
म त एउटा डाइरेक्टरको प्रड्युसरको गाडीको नम्बर मोटरसाइकलको नम्बर कन्ठ गर्थेँ, त्यो गाडी तल रोकेको छ भने म कुरिबस्थेँ, गाडी चढ्न त आउँछ नि जहाँ पुगे पनि भने त्यहाँ कुरेर बस्थेँ।
हजुर
आएपछि दाइ मलाई एउटा रोल भन्थे। त्यो बेलामा एउटा गोरीके गाउँमे भन्ने एउटा हिन्दी फिल्म, त्यतिखेर रामचन्द्र कुशवाहा भन्ने सञ्चार मन्त्री हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई, कि कुशवाहै हो थर चाहिँ। त्यतिखेर उहाँले थानकोटमा गएर त्यो फिल्मको मुहुर्त गर्नुभयो। मैले कार्ड कता मिस भयो, यत्रो कार्ड थियो। हिन्दी फिल्ममा हामी हाम्रो गोविन्द काफ्ले दाई हुनुहुन्थ्यो, अरू अरू हुनुहुन्थ्यो कलाकारहरू होइन, वर्षा के अर्को अर्को कोला मैले अहिले बिर्सेँ, खड्का छ, वर्षा खड्का हुन्छ, उहाँ पनि हुनुहुन्थ्यो।
हजुर हजुर
अब हामी हिन्दी फिल्ममा खेल्ने भयौँ, आमामामामा पुरै हिन्दीमै बोलेर हम त ऐसा है उही त करता है होइन, अब त हिन्दीमै करता है भनेर पुरै भयो।
प्र्याक्टिस।
हम त हिन्दी फिल्म खेल्ने भनेर लौ त भने नेपालीलाई त नगर्नेलाई जस्तो भएको थियो, हाँस उठ्दो भयो। त्यो मुहुर्त भयो, त्यो कार्ड त्यस्तो राम्रो दिनुभयो, हाम्रो मुहुर्त सर्ट भयो त्यहाँ थानकोटमा, सञ्चार मन्त्रीले आएर मुहुर्त गर्नुभयो। त्यसपछि स्वाहा भयो फिल्म काम।
पारिश्रमिकहरू केही पनि एडभान्स?
दिएन, हामी त्यसै मख्यो के को पारिश्रमिक त्यतिखेर कुरो एग्रिमेन्ट गरेपछि दिने कुरा चाहिँ थियो।
ए ए हजुर हजुर। फिल्म बनेन?
प्र्याक्टिस मात्र भयो।
मुरत मात्रै हो, गोरेकी गाउँमा भन्ने फिल्म
रमाइलो रमाइलो रहेछ। र अर्को क्वेसन रहेको छ, श्रीमतीसँग झगडा परेको दिन किचनमा खाना पाकेको छ कि छैन? कहिले काहीँ त्यस्तो भएको छ कि छैन?
छ नि, किन नहुनु, यसमै जाउँ, मै आफै पकाउँछु।
यस यस, मलाई लाग्थ्यो होइन रिसाए पनि पकाइहाल्नुहुन्छ नि भन्ने जस्तो लाग्थ्यो।
मेरो यस्तो छ, म आज हजुरलाई भनौँ अहिले अब
दाइ त एकदमै स्याड भएर हेर्नु भएको छ।
होइन,
दाइ तपाईँको स्टोरी सुन्नुपर्छ सुरुमा।
यस्तो छ, यो खाना को म अलिक पारखी हो खानामा चाहिँ होइन, अब सबै कलाकारले पनि भन्नुहुन्छ म पारखी, त्यस्तो महँगो महँगो खाने होइन कि म टिपिकल खानाहरूको म पारखी हो।
एकदम
हजुर हजुर
अनि कहिलेकाहीँ झगडा भयो भने, श्रीमतीसँग झगडा भयो भने, अर्थात् श्रीमती कुनै कुरामा रिसाएकी छन् भने होइन,
हजुर, किचनमा खाना पाक्दैन।
पाक्छ
तर आफैले पकाउनुपर्छ।
आफैले, सुन्नु न, आफै गएर भाँडा माझिदिनुपर्छ, जुठो भाँडा चाहिँ भाँडा माझिदिनुपर्छ होइन, टक्क खानासाना पकाएर अनि टक्क रेडी गर्नुपर्छ। जतिसुकै ठुलो कुरामा चित्त दुखाएको झगडा परेको भए पनि त्यो मिल्छ। सिलौटोमा पिसेको मसला र मिक्सरमा पिसेको मसला र अर्को मेसिनमा पिसेको मसला, यी तिनवटा मसला तपाईँ युज गर्नुभयो भने सबैभन्दा झुर भनेको मेसिनमा पिसेको, त्यसपछिको झुर भनेको चाहिँ
हजुर हो,
मिक्सर
मिक्सरमा, तर सिलौटोमा पिसेको बेस्ट टेस्ट आउँछ होइन।
सबैभन्दा बेस्ट सिलौटो। वा हजुर
र तपाईँ केमा पकाउनुहुन्छ? तपाईँ दाउरामा पकाउनु भन्दा सबभन्दा बेस्ट होइन, त्यसपछि गएर स्टोभमा पकाउनु भयो भने अलिकति बेस्ट, ग्यासमा पकाएको अलिक कम।
हजुर, अलिकति बेस्ट।
त्यो केमा पकाइएको छ, मसला कसरी पिसिएको छ, कसरी पकाइ, त्यसले धेरै अर्थ राख्छ कि। त्यसो भए हुनाले यो किचनमा चाहिँ उहाँ जस्तै जाँगर हुने मान्छेहरू कमै हुन्छन्, कलाकारमा पनि कमै हुन्छन्। म पनि बनाउँछु तर उहाँ जति उहाँ भ्याउनुहुन्छ।
फेरि भ्याउनु पनि भएको छ के, यस्तो व्यस्त कलाकार भएर भ्याउनु भएको छ।
म प्रायः भ्याउँछु। म आज बिहान पनि मैले आफ्नै खाना पकाएर म सुटिङमा गएको। फेरि अहिले मेरो विशेषको अहिले 9 बजीदेखि जब गर्नुहुन्छ, 9 बजीदेखि अफिस जानुपर्छ, 9 बजे पुग्नेलाई 8:30 बजी हिँड्नु परेको।
हजुर हजुर,
अनि फेरि त्यही अब यो घरमा झगडा के सर मैले पकाइ त फेरि के गर्नु, तपाईँ पकाउनुहुन्छ।
फेरि यो कार्यक्रम हेरेपछि फेरि अर्को किचकिच सुरु हुन्छ मेरो घर। यो सिन काट्नु है।
भाउजूको फेरि तनाव हुन्छ। बद्री सरलाई यो एपिसोड आएपछि चाहिँ 2-3 दिन चाहिँ नराम्रो मुड अफ हुन्छ। हेर्नुहोस् त।
म भन्छु सबैले खाना पकाउनुपर्छ। खाना पकाउने मान्छे जाँगरिलो हुन्छ, क्रिएटिभ हुन्छ।
हो
एउटा राम्रो खाना पकाउन सक्ने मान्छे क्रिएटिभ चाहिँ हुन्छ, यो कन्फर्म हो।
हो हो।
ठिक छ, खाना पकाउँछु म पनि, thank you, म पनि क्रिएटिभ नै रहेछु।
ठिक छ, ठिक हजुर पकाउनुहुन्छ, मलाई थाहा छ।
ओके, अन्तिम प्रश्न, अरूको अगाडि कुरा काट्ने तर आफ्नो अगाडि नक्कली प्रशंसा गर्ने साथीहरू छन् कि छैनन्? Yes or no? यस, अलिअलि सुनाइदिनु न, छोटो मिठो।
अब यस्तो छ, यो त फेरि कुरै काटे जस्तो हुन्छ हेर्नुहोस् होइन। अब हामीले त्यतातिर नजाऊँ, तर केही साथीहरू, एकजना मेरो साथी हुनुहुन्छ, ठ्याक्क मेरो अगाडि भेट्यो, ओहो राजा, दर्शन राजा हजुर त, ओहो राजा हजुर त यस्तो राम्रो मान्छे, यस्तो राम्रो कलाकार हजुर, यस्तो यस्तो, आमामा यति धेरै प्रशंसा, त्यो सुन्नै पनि एकदम अड लाग्ने के, अघि उहाँले गरे जस्तो टाइपकै के, अलिक बढी नै प्रशंसा।
नाम त भनिँदैन नि त हामीले। हजुर।
अनि ठ्याक्क मेरो पछाडि पर्ने बित्तिकै त्यो बद्री, त्यो त हाम्रो गाउँको त्यो सानोमा त्यो कटुरमा हिँड्थ्यो टाइपको, एकदमै धेरै चाहिँ डाउन गरेर अरूको अगाडि बोलिदिने एकजना मेरो साथी हुनुहुन्छ अहिले पनि। कोही कोहीको त्यस्तो स्वभावहरू हुन्छ, अगाडि एकदमै धेरै प्रशंसा गर्ने, त्यो पछाडि चाहिँ एकदमै धेरै चाहिँ कुरा काट्ने।
फेरि कुरा काटेका कुराहरू यो संसारमा बिस्तारै आफ्नो कानसम्म पुगिहाल्छ। फेरि
अझै खराब त त्यो हो, फेरि सबैभन्दा खराब कुरा त अब कहिलेकाहीँ प्रसङ्गवश काटिएला होइन,
त्यो
त्यो कुरा लिएर आउने हुलाकीहरू चाहिँ खराब हुन् कि खासमा।
हरेक मान्छेको सकारात्मक र नकारात्मक पक्ष हुन्छ होइन।
त्यो हुन्छ
हो
कहिलेकाहीँ प्रसङ्गवश नबोल्दा बोल्दिनँ भन्दा भन्दै पनि बोल्नुपर्ने कुराहरू हुन्छ, अर्थात् चाहिँ राम्रै नियतले पनि अब कसैको नकारात्मक कुरालाई अर्थात् नराम्रो पक्षलाई चाहिँ कोट्याउनु पर्ने अवस्था आइपर्छ, तर त्यही कुरालाई बढाइ चढाइ गरेर फेरि कानमा पुर्याउँछ, त्यो जस्तो खतम त कोही पनि होइन।
हो,
बहुत। यसमा चाहिँ म पनि कति छेउमा परेको छु।
हजुर हजुर।
कति उहाँ र म बस्यौँ, गफ गर्दै जाँदा तपाईँ पनि हुन्छ, 4-5 जना हाम्रो एउटा माहौल छ भने भनिन्छ क्या, यो कन्फर्म हो क्या फलानाको त्यो ठक्कै हुबहु भनिदिने अरूलाई थपेर यिनीहरूले त भयङ्कर कुराकानी यस्तो भन्।
कोही कोहीले चाहिँ गएर कोही कोहीले भन्ला अब त्यो बद्री पङ्गेनी, त्यो बद्री पङ्गेनी अलिक होचो हुनुहुन्छ भनेको कुरा ल्याएर तपाईँलाई त त्यसले डरले हुनुहुन्छ नि। उसले राम्रैसँग होइन होचो हुनुहुन्छ भनेको
दाइको के छ? दाइको त साथी हुनुहुन्छ एकजना त्यस्तो भन्ने, तपाईँको के
मेरो प्रपर त्यस्तो साथी छैनन्, केही साथीहरू छन्। अब हामी त अझ सिनेमा प्रति भएर अनि मेन त्यो पनि, अनि अर्को चाहिँ जस्तो एकदम नजिक भइन्छ, काम गरिन्छ होइन।
कस्तोसम्म भएको छ?
अनि अब म चाहिँ फेरि एकदम नजिक भएपछि एकदम नजिक हुन्छु क्या।
हजुर हजुर।
अहिले मैले पछिल्लो समय पाँच पाँच अहिले भर्खर यो सुटिङबाटै आउँदाखेरि पनि केही नयाँ साथीहरूसँग काम गरिरहेको छु। ओहो दाइ कस्तो यार तपाईँ त भन्नुहुन्छ, अहिले सुटिङ भएन नि आउनु नि दाइ भन्नुहुन्छ कि। त्यो गऱ्यो कति साथी चाहिँ मनले त्यो हुन्छ। अनि अब हामी त एउटा सिनेमामा खेल्छौँ, छुट्टिन्छौँ, अर्को कहिलेकाहीँ उनीहरूको सुटिङ भइरहेको ठाउँमा पुग्दाखेरि धेरै जसो कोही कोही चाहिँ एटिट्युड देखाउने के, ए ठिक छ अनि के गर्ने मात्रै क्या।
हो,
त्यो गर्दाखेरि चाहिँ ला अस्ति त त्यति नजिक भइरहेको थियो, आज त छैन फेरि भन्ने खालको।
कुरा लगाइसकेको उयो उलागे आएर।
अनि अहिले बद्री सरले भने जस्तै अगाडि मजाले प्रशंसा गर्ने, हितु भनेको एउटा यस्तो कलाकार हो, यत्रो सङ्घर्ष गरेर आएर आज सिनेमामा नि गरिरहेको छ यार, यसलाई हेरेर त हामीले सिक्नुपर्ने यताउता भन्ने, भाइ तिमीले खायो गऱ्यौ यस्तो भने उता यस्तो पनि हुन्छ, केलाई फेरि पनि नो छ भनेर भन्ने
भन्नुहुन्छ।
ल है,
बरु सुरुमै भन्ने हुन्छ नि। अनि एउटै यही प्रसङ्गमा भन्छु, एउटै मान्छे, यो फेरि मैले बयान गरेकै होइन, बद्री पङ्गेनी जे हो त्यही हो भन्न मन लागेको कुरो।
हो। आज चाहिँ मिठो शाकाहारी भोजन उहाँलाई।
तपाईँले पकाएको खाना मिठो भएन नि भनेर ठ्याक्कै भनिदिइहाल्ने हो, यो भने पनि भनिदिने हो, यो भने नि भनिदिने हो।
त्यो त भन्नु
सबैभन्दा भन्छौँ नि हामी, सुरुमा तितो अनि मिठो राम्रो हो क्या। पहिले मिठो एकदम छ अनि पछि तितो छ भने त स्विट्सको मतलब भएन नि।
हो,
आज हामी डेजर्ट पनि हरेक चिजका भेराइटिजमा जान्छौँ अनि लास्टमा जे जाने किन स्विट हुन्छ भने त्यो लास्टको गुलियोले चाहिँ त्यो चिजलाई सम्झाइरहन्छ, पोजिटिभ रहन्छ भन्ने कुरा।
जित्छ। हजुर हजुर।
त्यसैले सबै बरु तितो हुनुहोस्, पछि मिठो हुनुहोस्, तर पहिले भयङ्कर मिठो भएर पछि तितो भयो भने तितो भयो मान्छे।
हो। यो कुरामा चाहिँ उहाँले भनेको म चाहिँ मनमा लागेको कुरा त्यो खोइ के कहिलेकाहीँ मैले त्यसलाई नबोल्दा पनि नभन्दा पनि त्यसलाई सहिदिँदा पनि राम्रै हुन्छ नि, तर म सक्दिनँ क्या। एक ठाउँमा चाहिँ के भयो भने कलाकार, हामी कलाकार प्रोग्राममा जाँदाखेरि एक ठाउँमा खाना पकाउन भनौँ, एकदम मिठो खाना पाउँछ अरे लोकल कुखुरा यताउति। अनि मैले फेरि पहिल्यै त्यो लोकल कुखुरा भनेपछि मैले लोकल कुखुरामा त्यो तेजपत्ता, दालचिनी, मिट मसला, गरम मसला हालेर केही पनि खाँदैन।
सिलोटोमा पिसेको
मैले त्यो साहुलाई 10 चोटि भनेको छु कि मैले, साहुजी सिलौटोमा पिसेको मसला, अदुवा, खुर्सानी, जिरा मसला, अदुवा, खुर्सानी, लसुन यति मात्रै हाल्नु, त्यो बाहेक केही पनि नहाल्नु है भनेर 10 चोटि बाटोदेखि सम्झाउँदै गएको छु।
जिरा
अनि उहाँ गएर ठ्याक्क खाना पस्ने बित्तिकै मलाई त गनाइहाल्यो त्यो गरम मसला, त्यो मिट मसला आइहाल्यो मलाई, यति चित्त दुख्यो, यति चित्त दुख्यो, मैले खानै आइदिनँ।
स्मेल।
अनि प्रश्न भने तपाईँले त्यत्रोपल्ट भने होइन मैले नहाल्नुहोस् भनेर, म खान्न, म भोकै गइदिएँ, म त्यस्तो चाहिँ छु क्या,
स्पष्ट वक्ता जिउँदै खुसी, कसैलाई खुसी बनाउनलाई तपाईँ चाहिँ
म त्यो गर्दिनँ कि त्यत्रो पटक भनेको छु नि त मैले, पटक पटक भनेको छु।
हो हो।
अनि उसले के भन्छ पछि हेर्नु न श्रीमतीले हालिदिएछ अरे, जोसुकैले तपाईँले पकाउनु भने हो नि त मैले, अनि त्यही भएर मैले खाएन भनेको मेरो यो नराम्रो बानी हो।
हजुर हजुर।
म
राम्रो बानी हो। तपाईँको हेल्थ अथवा तपाईँलाई मनपर्ने टेस्ट छैन भने किन खाने, किन पे गर्ने?
होइन, कहिले होइन, कति मान्छेको चाहिँ स्वभाव हुन्छ त्यो।
अनि कहिलेकाहीँ त्यसलाई ठिकै छ नि त भनेर चुप लागेर खाइदिया भयो नि त हुन्थ्यो नि भन्ने लाग्छ, पछि लाग्यो फेरि मलाई, तर त्यति बेला चाहिँ रिस उठ्यो, मैले खाएन, भोकै नै निस्केँ म।
हजुर हजुर। ओके, हामी लास्टमा तपाईँहरूलाई गिफ्ट दिन चाहन्छौँ। स्टेला प्रोफेसनबाट गिफ्ट छ, त्यो चाहिँ मेकअप आइटम्स हो, त्यो मेकअप प्रडक्ट हाम्रो रहेको छ स्टेला प्रोफेसनल।
ए ल ल ल हजुर,
यो ब्रान्ड एकदमै राम्रो छ, म खोलेरै देखाउन चाहेँ। यो चाहिँ कम्प्याक्ट पाउडर हो है, अनि यो स्टेलाको लिक्विड फाउन्डेसन पनि छ।
लेडिजलाई हुन्छ यो?
हजुर, लेडिजलाई पनि हुन्छ, मेबी जेन्ट्सलाई पनि हुन्छ, तपाईँहरू मेकअप पनि गर्नु पऱ्यो नि त स्क्रिनमा देख्ने।
हुन्छ, मलाई चाहिँदैन, मेरो बुढीलाई चाहिन्छ।
हजुर, स्टेला प्रोफेसनलको यो gift
Thank you, thank you.
Thank you.
हजुरलाई पनि दिन चाहेँ। अब हजुरहरूलाई युज हुन्छ भने हजुरलाई, नत्र पनि भाउजूलाई। Thank you so much भन्न चाहन्छु, सोमा आइदिनु भयो।
मेरो एउटा साथी छ। Title sponsor,
Berger Paints.
refreshment partner,
Mountain Dew, डरको अगाडि जित छ।
supported by Stella Pro Makeup, LIC Life Insurance Corporation,
I always trust Joy Papaya sunscreen.
Royal Blue, perfectly smooth, Ultima Lifestyle.